दर्शकवृन्द, यति बेला हामी ऐतिहासिक भूमि थबाङमा छौँ, जहाँ विद्रोहको भूमि भनेर पनि हामी चिन्ने गरेका छौँ। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चर्चाको विषय बनेको थबाङमा 10 वर्ष जनयुद्धको थलो, जहाँ थुप्रै मानिसहरूले शहादत प्राप्त गरे, धेरैको बलिदानी भयो, धेरै अपाङ्ग बने, धेरै मानिसहरू बेपत्ता छन्। अझै परिवर्तनको खाका कोरेर विद्रोहको राँको बालेको यो थबाङ, जसबाट यो देशले के पायो, परिवर्तन पायो या पाएन, त्यो समीक्षाको विषय आफ्नो ठाउँमा छ। हामीसँग यति बेला जनयुद्धको घाउसँग सम्बन्धित एकजना व्यक्ति जसको जीवन गाथा हामीले यहाँ कोट्याउने जमर्को गरिरहेका छौँ। विशेष गरी जनयुद्धकै क्रममा कमरेड दीर्घ भनेर चिनिने एक महान योद्धा, जति बेला थबाङको एउटा नेतृत्वको रूपमा उहाँ उभिनुभएको थियो र उहाँलाई युद्धकालमै अर्घाखाँचीमा उहाँलाई प्रहरी सेनाद्वारा चाहिँ गिरफ्तार गरी हत्या गरिएको थियो। उहाँकै छोरा अजय घरती मगरसँग हामी भलाकुसारी गर्न गइरहेका छौँ। उहाँ अपाङ्ग पनि हुनुहुन्छ, एउटा हात छैन र उहाँको दायाँ पट्टिको अनुहारमा पनि हामीले अपाङ्गता हामीले देखिरहेका छौँ। उहाँसँग हामी भलाकुसारी गर्न गइरहेका छौँ। अजय घरतीज्यू, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद सर।
कसरी बित्दैछन् दिनचर्याहरू तपाईँको आजभोलि?
यस्तै हो, सामान्य किसिमले बितिरहेछ।
खास गरी तपाईँको विरासतलाई कोट्याउन मन लाग्यो। थबाङ आफैमा पनि एउटा महत्त्व बोकेको ठाउँ, जुन ठाउँमा तपाईँ जन्मिनुभयो र एक जमानामा थबाङको कुरा नगरौँ, रोल्पा भनेपछि रोल्पाको ढुङ्गो माटो समेत माओवादी भनेर चिनिने एउटा अवस्था थियो भने त्यो अवस्थाबाट तपाईँ अछुतो हुने कुरा भएन। सम्भवतः युद्धकै क्रममा तपाईँले अपाङ्ग बन्नुभएको छ आफू। तपाईँको राजनीतिक करियर कसरी सुरु भयो?
मेरो राजनीतिक करियर सायद पारिवारिक वातावरण नै राजनीतिक वातावरण थियो। सायद मेरो जन्म 2038 साल फागुनमा भएको भन्ने छ। म नजन्मिँदै, म गर्भमा हुँदै यहाँ थबाङको चर्चित घटना सैनिक अपरेसन भन्ने त्यो भएको रहेछ। म गर्भमा हुँदै सायद त्यही भएर हुनसक्छ मेरो परिवार, मेरो जिन्दगी, मेरो जीवन नै एउटा सङ्घर्षमै अथवा राजनीतिक वातावरणमै बित्यो। यो हिसाबले मेरो परिवार नै त्यो राजनीतिक वातावरणबाट हुर्केको हुनाले म त्योबाट अछुतो हुने कुरा थिएन। एक त मेरो बुवा पनि पहिले राजनीतिक व्यक्ति नै भएको हुनाले म त्यसरी नै राजनीतिमा जोतिएँ। मेरो वातावरण त्यसरी नै हुँदै आयो।
वर्गीय विभेदका लागि जसरी यो जनयुद्ध थालियो र जनयुद्धको एक होनहार नेताको रूपमा, कार्यकर्ताको रूपमा तपाईँको बुवा रहनुभयो र अहिले यति बेला तपाईँको बुवालाई कसरी स्मरण गर्न सक्नुहुन्छ?
बुवा एक असाधारण व्यक्ति नै हुनुहुन्थ्यो जस्तो लाग्छ। शिक्षाको हिसाबले उहाँ निरक्षर, यद्यपि थबाङको जुन इतिहास जोडिएको छ, थबाङको राजनीतिक इतिहास जो छ त्यो चाहिँ बुवाको राजनीतिक इतिहाससँग पनि जोडिएको छ। बुवा एक निस्वार्थ एकजना यस्तो व्यक्ति हुनुहुन्थ्यो जसले चाहिँ आफ्नो समाजको हितलाई, राजनीतिको हितलाई, क्रान्तिको हितलाई नै सिरोपर गर्दै हिँड्नुभयो। आफ्नो व्यक्तिगत स्वार्थ, आफ्नो व्यक्तिगत उसको लागि केही पनि गर्नु भएन। उहाँको जीवनको घटनाक्रमले त्यो देखाउँछ।
यो हिसाबले अहिले देशले अथवा रोल्पाले थबाङले एउटा महत्त्वपूर्ण पात्र गुमाएको छ भन्ने लाग्छ मलाई। अहिले सबै नेताले भनिरहेका छन्, देशको उपल्लो तहमा जो जो मान्छेहरू पुगे उनीहरूले आदर गर्ने व्यक्ति सायद बुवा हुनुहुन्थ्यो।
थबाङको एक खम्बाको रूपमा कमरेड दीर्घलाई चिन्ने गरिन्थ्यो। उहाँको योगदान बलिदानले चाहिँ यति बेला गणतन्त्र, नेपालमा गणतन्त्र आएको छ, राजतान्त्रिक व्यवस्था धराशायी भएको छ, तर संसदीय व्यवस्था भने हामीले जिउँदै देख्ने गरिरहेका छौँ। सम्भवतः यो व्यवस्थासम्म आउँदा कमरेड दीर्घलाई जिउँदो अवस्थामा देख्न पाउँथ्यौँ भने उहाँको राजनीतिक करियर कस्तो खालको हुन्थ्यो होला जस्तो लाग्छ?
अरूले भन्छन् सायद माथिल्लै तहमा पुग्थे, मन्त्री हुन्थे, सांसद हुन्थे भन्ने कुराहरू गर्छन्। मलाई त्यस्तो लाग्दैन। उहाँ मैले सुरुमा अघि पनि तपाईँसँग भनिसकेँ, उहाँले आफ्नो व्यक्तिगत स्वार्थ अथवा आफ्नो व्यक्तिगत हिसाबले कहाँ पुग्ने त्यसरी काम गर्नु हुँदैन थियो। राजनीतिक लाई मुख्य ऊ बनाउनुहुन्थ्यो अथवा राजनीतिक स्वार्थ अथवा मुख्यतः समाजलाई कता लाने भन्ने कुरामा त्यो चिन्ता गर्नुहुन्थ्यो। जस्तो कि उहाँले पहिलेदेखि नै पुरानो कम्युनिस्ट कार्यकर्ता त हो, उहाँको मुख्य भूमिकाहरू कस्तो देखिन्छ भनेपछि समाजलाई, राजनीतिलाई क्रान्तिकारी धारतिर कतातिर लाने भन्ने कुरा उहाँको ध्यान त्यो देखिन्छ कि जस्तो पाँचौँ महाधिवेशन ताका त्यहाँ मोहन विक्रमसँग विभाजित हुँदाखेरि रोल्पालाई अरूले अरूतिर त्यो मोहन विक्रमतिर जाँदाखेरि बुवाले चाहिँ क्रान्तिकारी लाइनतिर त्यति बेला त्यो महाधिवेशनमा फुट भयो नि, क्रान्तिकारी लाइनतिर लिएको इतिहास छ एउटा कुरो। अर्को कुरो पछि 47-48 सालतिर त्यति बेलाको जनमोर्चा चुनाव उपयोगतिर लाग्दाखेरि पार्टीले चाहिँ कृष्ण महरासँग तिमी एउटा क्षेत्रबाट तिमी उम्मेदवार बन भनेर त्यो सिफारिस गरेको रहेछ नि, तर बुवाले त्यो मान्नु भएन। म त्यो हुँदिनँ, म चाहिँ त्यहाँ जाने कुरा हुँदैन, बरु फलानु व्यक्तिलाई बनाऊ भनेर अरू मान्छेलाई सिफारिस गर्नुभएको रहेछ उहाँले, बर्मन बुदालाई सिफारिस गर्नुभएको रहेछ। यो हिसाबले हेर्दाखेरि उहाँ हुनुभएको भए सायद उहाँ पनि ठिक छ, परिस्थितिले यो ठाउँसम्म आउँथ्यो। उहाँ मान्छेले के भन्छन् भनेपछि उहाँ हुनुभएको भए परिस्थिति यो हुँदैन थियो भन्ने कुरा गर्थे। तर मलाई के लाग्छ भनेपछि उहाँ एकजनाले यो समयको धारलाई रोक्न सक्ने त्यो सम्भावना नै थिएन। यद्यपि उहाँको स्थिति अथवा उहाँले पार्टीलाई केही न केही प्रभाव, क्रान्तिकारी पङ्क्तिलाई केही न केही प्रभाव पार्ने खालको उहाँको भूमिका रहन्थ्यो। यो सायद मैले भनिसकेँ। यो तपाईँले पनि भन्नुभयो, नेपालमा जनयुद्ध सुरु भएको नै के हो भनेपछि संसदीय व्यवस्थाले विश्वमा र नेपालमा यो हुनेवाला केही पनि होइन भन्ने कुरा नै त हो। 52 यो संसदीय व्यवस्थाको विकल्प खोजौँ भन्ने त हो 52 साल अथवा जनयुद्ध। त्यही भएर उहाँले चाहिँ यो व्यवस्थामा यही किसिमले हुन्छ भन्ने कुरा यो सोच्ने कुरा भएन, होइन र? तपाईँहरूले देख्यौँ यो बाध्यता परिस्थिति यहाँ आइपुग्यो। यो व्यवस्था सायद तपाईँहरूलाई थाहै छ, यो केही मान्छेको लागि त हो, तर सबै जनताको लागि, देशको लागि यो हुन्छ, समृद्धिको भाग हुन्छ भन्ने कुरा एउटा भ्रम न हो, भ्रम छ, भ्रम नै हुन्छ भन्ने कुरा यो प्रमाणित हुँदैछ क्रमशः। देश पल्टिँदैछ, होइन, दिन प्रतिदिन देश सङ्कटमा जाँदैछ। यो हिसाबले यो व्यवस्था घुमिफिरी केही सुधारहरू, केही परिवर्तन, सामान्य परिवर्तनको कुराहरू भयो होला है। समग्र जनयुद्धले सोचेको, जनयुद्धको जुन उद्देश्य थियो आमूल परिवर्तन, त्यो सम्भव भएन, सम्भव छैन। अब केही सुधारका कामहरू भए, सामान्य सुधारका कामहरू भए, आमूल परिवर्तन भएन भन्ने नै हो।
जस्तो यो थबाङ चाहिँ, यस थबाङको इतिहासलाई हेर्दाखेरि हिजैदेखि एक ठिक्क भएर हिँड्ने एउटा इतिहास छ। जुनसुकै काममा पनि एकरूपताका साथ, एकमतका साथ लाग्ने जुन एउटा विरासत देखिन्छ।
मलाई लाग्छ कमरेड दीर्घको शहादतपछि थबाङमा चाहिँ त्यो खालको नेतृत्व गर्ने, सबैलाई विभाजनबाट बाहिर ल्याउने, एकतामा गाँस्ने समस्या खड्किएको हो या यो समयले र परिस्थितिले चाहिँ थबाङलाई विभाजनमा ल्याएको हो, के लाग्छ तपाईँलाई?
एउटा त्यो पनि हो, मैले अघि पनि भनिसकेँ। बुवा हुनुभएको भए यो हुँदैन थियो कि भन्ने एउटा अनुमानका कुरा हुन् होइन। एउटा समय र परिस्थितिले पनि यहाँसम्म दोहोऱ्याएर लियो। थबाङको यो जो छ अहिले पछिल्लो चरणमा सायद हाम्रो पुर्खाहरूले थबाङलाई एक ढिक्का कसरी बनायो भन्ने कुरा त सङ्घर्षपूर्ण इतिहास छ नि। त्यो सङ्घर्षपूर्ण इतिहास पछिल्लो चरणमा जो तोडिएको छ, एक ढिक्का, एक हुने, एक भएर लाग्ने जुन एक ढिक्काको जो इतिहास छ त्यो तोडिएको छ। मनोविज्ञानहरू विकेन्द्रित छन्, राजनीति विकेन्द्रित छ, मान्छे आफ्नो किसिमले लागेको छ होइन। कोही मान्छे समाज विकासको लागि लाग्ने भनेको छ भने कोही मान्छे फरक तरिकाले लागेको छ होइन। यो दुःखद पक्ष हो थबाङको इतिहासको सन्दर्भमा। यो नहुनु पर्दथ्यो है। अघि हामीले शैक्षिक सुधारका कुराहरू गऱ्यौँ नि, सायद त्यो अहिलेको सन्दर्भ अहिलेको जस्तै त्यो वातावरण भइदिएको भए विगतमा सायद हामी यो ठाउँमा पो हुँदैन थियौँ कि। तपाईँ हामी जहाँ पनि हेर्न सक्छौँ कि एकता नै बल हो। एकता भयो भने समाजको विकास पनि त्यही रूपले हुन्छ, स्मुथली जान्छ नि समाज त। झैँ झगडा तानातान त्यो त हुँदैन। पछिल्लो चरणमा यो देखिएको छ, सबै आफ्नो तरिकाले लाग्ने यही देखिएको छ थबाङको।
तपाईँको परिवारमा अहिले को को हुनुहुन्छ?
थबाङमा बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, त्यसपछि बहिनीहरू छन्, मेरो हजुरआमा पनि हुनुहुन्छ। लगभग 100 वरपर पुग्नुभयो। हजुर हजुर। आमा चाहिँ 70 पुग्न लाग्नुभयो। त्यसपछि मेरो बच्चा बच्ची पनि छन्, छोरीहरू छन्।
अनि तपाईँको बाबा बितेको, शहादत भएको कति सालतिर, कहाँ कस्तो अवस्थामा हुनुभएको थियो?
बुवा 61 साल असोज 25 गते हो, जब माओवादीको चर्चित फुन्डीबाङ बैठक भन्ने छ नि, त्यो बैठकको व्यवस्थापन गरेर उहाँ चाहिँ अभियानात्मक रूपमा अन्त्य जाने बेला, दाङबाट उता अर्घाखाँची जाने बेला, कपिलवस्तु जाने बेला, अर्घाखाँची भएर जाने बेला त्यो समातेर मार्यो भन्ने छ।
उहाँको जिम्मेवारी त्यति बेलाको के थियो? उहाँ सम्भवतः मलाई लाग्छ यो थबाङकै सबैभन्दा पुरानो र नेतृत्व उहाँकै नेतृत्व हो जस्तो लाग्छ।
उहाँको नेतृत्व त हो त, यद्यपि एक पार्टी केन्द्रीय समितिमा सन्तोष बुढा थिए त्यति बेला, बुवा चाहिँ केन्द्रीय सल्लाहकार हुनुहुन्थ्यो। हजुर,
उहाँ चाहिँ यो थबाङकै अभिभावक हो।
अभिभावकै हो भन्दा फरक नपर्ला।
अनि तपाईँको राजनीतिक करियर जब सुरु भयो, तपाईँ अहिले अपाङ्ग पनि देखिराख्नु भएको छ, यो घटनाक्रमलाई तपाईँले कहाँ कसरी र कुन अवस्थामा भयो?
म पहिलेदेखि नै विद्यार्थी राजनीतिमा थिएँ, सङ्गठनिक हिसाबले। म चाहिँ रोल्पाको यो पश्चिममा चाहिँ ग्रेनेड बोकेको थिएँ, त्यो प्राविधिक दुर्घटना भएर हात गुम्यो।
तपाईँ राजनीतिमा लागिसकेपछि सैन्य क्षेत्रमा पनि जानुभयो?
म गएन, सैन्य क्षेत्रमा गएन।
सैन्य क्षेत्रमा जानु भएन, तर तपाईँलाई यो प्राविधिक हिसाबले
लडाइँको मोर्चाहरूमा सहभागी भइयो होला त्यति बेला है, स्वयंसेवक भएर अरू अरू भूमिकामा एकदम त्यही सैन्य मोर्चामै सहभागी थिएन म।
तपाईँले ठ्याक्कै यो घटना कसरी घट्यो भन्नुहोस् त?
त्यो ग्रेनेड हुन्थ्यो के अरे है, सबै त्यति बेला सबैजनासँग त्यो मैले चेक गर्ने बेला चाहिँ विस्फोट हो।
तपाईँ प्राविधिज्ञ पनि हो
होइन होइन, By mistake.
बाई मिस्टेक यस्तो? अनि अहिले कुनै राजनीतिप्रति आस्था विचार अथवा तटस्थ के छ अवस्था अहिले? अहिलेको परिवेशमा तपाईँ कुनै केही राजनीतिमा चाहिँ आबद्ध हुनुहुन्छ?
मेरो जीवन नै अथवा मेरो परिवार नै राजनीतिक इतिहास अथवा राजनीतिक वातावरण भएको हुनाले राजनीतिबाट अछुतो हुने कुरा भएन होइन। म चाहिँ अघि भनिसकेँ, तपाईँले बुझिसक्नु भएको होला। सायद 10 वर्ष जनयुद्धको मकसद चाहिँ घुमिफिरी यहीँ आउने भन्ने त थिएन होला सायद होइन। हामीले चाहेको त समाजवाद हुँदै साम्यवाद पुग्ने अथवा वर्गविहीन समाजमा कसरी पुग्ने अथवा शोषण दमन रहित त्यो समाजको निर्माण चाहने व्यक्तिले सायद राजनीतिबाट अछुतो रहन, यो अवस्थामा आउँदाखेरि राजनीतिबाट अछुतो रहने कुरा भएन, होइन।
यसको मतलब तपाईँ राज्य व्यवस्थाप्रति असन्तुष्ट हुनुहुन्छ।
राज्य व्यवस्था हामीले चाहेको यो होइन, हाम्रो बलिदानी, हाम्रो बुवाहरूको बलिदानी यो होइन। हामीले जे जुन रूपमा त्याग गऱ्यौँ, हामीले जुन रूपमा बलिदानी दियौँ, यो व्यवस्थाको लागि होइन। यो जो देखिराख्नु भएको छ तपाईँहरूले, देश दिन प्रतिदिन सङ्कटमै भइरहेको छ, सङ्कटमा गइरहेको छ, राष्ट्रियता सङ्कटमा छ, रात दिन राष्ट्रियता बेचिँदैछ, होइन, भूमि बेचिँदैछन्, देश कङ्गाल बनाइँदैछ। यो हिसाबले म सन्तुष्ट छैन। यो व्यवस्थाप्रति सन्तुष्ट हुने मेरो राजनीतिक ब्याकग्राउन्ड, त्यो पृष्ठभूमि पनि होइन। फेरि
यसरी समस्या कहाँनिर आयो होला? मूल नेतृत्वले चाहिँ धोका दिएको हुनसक्छ या त्यो परिस्थितिले त्यस्तो डोर्याएको हुनसक्छ?
होइन, मूलत जनयुद्धको नेतृत्व गर्ने नेतृत्वले यो व्यवस्थाको विकल्प खोजेर त जनयुद्ध सुरु गर्यो, होइन। त्यो जनयुद्ध यो व्यवस्थाको विकल्प खोज्ने, त्यसपछि यही व्यवस्थामा घुमिआउने त नेतृत्वकै समस्या हो नि। नेतृत्वको विचलन, आत्मसमर्पणवादी सोच, त्यसपछि कायरता प्रदर्शन गरेकै हो नि। आखिर जनयुद्ध सुरु गर्दा त त्यति बेला नेताहरूले भनेका छन् नि, कि त मुक्ति कि त मृत्यु भनेको छ नि, होइन। यहाँ हजारौँको मृत्यु भएको छ, अनि नेताहरूलाई अलिकति सङ्कट आउने जस्तो, अलिअलि सुरक्षित चुनौती हुने जस्तो देखिँदाखेरि उनीहरू डराएर पछि हट्ने, यो त गम्भीर बेइमानीको कुरा हो नि। जनता, त्यस कार्यकर्ता मरेको छ, जनमुक्ति सेनाको कमान्डरहरू मरेको छ, होइन, नेताहरू मर्दै गएको छ, बलिदानी दिँदै गएको छ। तर मुख्य नेतृत्वलाई अलिक टार्गेट हुने जस्तो हुँदाखेरि, उसले बलिदानी दिने अवस्थामा आउँदाखेरि पछि हट्नु यो गम्भीर बेइमानी नै त हो, होइन।
कमरेड दीर्घले चालेको कदम जुन वर्गीय विभेदको अन्त्य भन्ने थियो, अहिले आएर वर्गीय विभेदलाई चाहिँ अन्त्य भएको जस्तो पनि देखिँदैन, एउटा खालको असन्तुष्टि तपाईँबाटै पोखियो, हामी अझै वर्गीय विभेदमै छौँ भन्ने खालको कुरा पनि राख्नुभयो। यो अब नेताहरूले चाहिँ नेताहरूको भनाइअनुसार यो हुँदै जाने कुरा हो, एकैपटक परिवर्तन हुने असम्भवको कुरा हो भन्ने चाहिँ भनाइ छ। उनीहरूले अझै पनि वर्गीय समाजवादको कुरा गरिरहेका छन्, समाजवादमा पुग्छौँ भन्ने कुरा पनि गरिरहेका छन्। उनीहरूको जुन बाटो छ त्यो बाटोले समाजवाद पुग्दैन भन्न खोज्नु भएको हो।
तपाईँ हामीले देखिसक्यौँ नि, शान्ति प्रक्रिया 10-12 वर्ष अगाडि बढिसक्यो। हामीले सुस्तरी हुन्छ भन्ने कुरा कहाँबाट पट्याउने कि? जस्तो तपाईँले हेर्नुभयो नि, देश दलालहरूले लुटिरहेका छन्, होइन। राष्ट्रिय अस्मितामाथि दिनदिनै ढवा बोल्दैछ विदेशी शक्तिले, हामी चुप्प लागेर बसिरहेका छौँ। अनि हामी स्वाधीन छौँ, हामी समृद्धिको बाटोमा छौँ भनेर कसरी पट्याउने? दैनिक 1500 जना मान्छे रोजगारीको खोजीमा विदेश उडिराखेका छ, 3-4 जना 5-6 जना लास उताबाट आइराखेका छ। अनि त्यसमा रोजगार केही पनि छैन, रोजगारको वातावरण केही पनि छैन, उद्योग धन्दा कल कारखानाहरू दिन प्रतिदिन डुब्दैछ, होइन, राष्ट्रिय उद्योगीहरू डुब्दैछन्, होइन, त्यो लगानी गर्ने वातावरण नै छैन। भनेपछि समृद्धि कहाँबाट सुरु हुन्छ त? तपाईँ हामीलाई थाहा छ नि, कृषिमा के, नेपाल कृषि प्रधान मुलुक देश हो। यहाँ कृषिमा 80% मान्छे कृषिमा निर्भर छ, तर हामीले विदेशबाट आयात गरेर खाइरहेका छौँ। देश पूर्णत विप्रेषणमा निर्भर भइसक्यो, विप्रेषणमा अडिराखेको छ, वैदेशिक ऋण र अनुदानमा बाँचिराखेको छ। भनेपछि आत्मनिर्भर हामी कहाँबाट छौँ? आत्मनिर्भर भएर पो समृद्धिको यात्रा सुरु होला रे, होइन र? तपाईँ हामी देख्दैछौँ नि, दिनदिनै केही मान्छेहरू मोटाउँदै जाने, सीमित मान्छेहरू अझ उनीहरूको आर्थिक स्थिति बलियो हुँदै जाने, अधिकांश जनता दिनदिनै तातपल्टिँदैछ नि। तपाईँ हामीले हेर्दैछौँ, मान्छे त कर्मसित परनिर्भर हुँदैछ नि। मान्छे कृषि पेसा छोड्न लागिहाले, होइन, किनकि उसले त्यहाँ भविष्य नै देखेको छैन। शिक्षामा तपाईँले हेर्नुभयो, शिक्षा दिनदिनै निजीकरणतर्फ गइरहेको छ, होइन। त्यसपछि स्वास्थ्य उपचार दिनदिनै निजीकरणतर्फ गइरहेको छ।
नेपाली जनता के नेपाली जनता दिनदिनै विदेश गइराखेको छ, उसले विप्रेसन पठाइराखेको छ, उसले कमाएको पैसाभरि त शैक्षिक माफियाहरूले दिनदिनै उनीहरूले तानी चुसिरहेका छन्, दिनदिनै स्वास्थ्य उपचारमा त्यो खर्च भइरहेको छ। अनि त्यो मान्छे विदेश बसिराखेको छ, कमाइराखेको छ, तैपनि ऊ घर फर्किँदाखेरि रिठो हात फर्किराखेको छ नि। तपाईँ हामीले देखिरहेका छौँ। यो त हाम्रो तिथो यथार्थ हो नि। त्यसकारण यो सम्भव छैन। क्रमशः हामीले भनेको त ठिक छ, समृद्धि रातारात हुँदैन, त्यो ठिक छ, त्यो मान्न सकिन्छ, तर त्यसलाई मान्ने सूचाङ्कहरू के के हुन् त? हामीले क्रमशः शिक्षा निःशुल्क गर्दै जाउँ, निःशुल्क गर्दै जाओस् राज्यले, है, जनताको छोराछोरी निःशुल्क पढुन्, द्वैत शिक्षा नीति नहोस्, है, पैसावालाले पढ्ने एउटा शिक्षा, त्यसपछि गरिबको जनता छोराछोरीले पढ्ने एउटा एकदम गई गुजुरेको सामुदायिक शिक्षा छ नेपालमा। यो सम्भव छ? यो हुँदै हुँदैन नि। अहिले तपाईँले हेर्नुभयो अस्पताल, ठुल्ठुला मेडिकल कलेजहरू माफियाहरूले चलाइराखेका छन्, माफियाहरूले देश नेताहरूलाई किनिराखेका छ, त्यसपछि जे पनि भइराखेको छ नि, कालोबजारी भ्रष्टाचारी जे भइराखेको छ, त्यसको संरक्षण त फेरि यही व्यवस्थाले गरिराखेको रहेछ भन्ने कुरा त तपाईँले हेर्नुभयो नि। भर्खरै सञ्चार मन्त्रीको 70 करोडको बार्गेनिङको कुरा ल्याउनु भयो, त्यसपछि काण्डै काण्ड घटिराखेको छ, के सीमित मान्छेहरूले त्यस्तो गरिराखेको छ। अनि
काण्डकै कुरा गर्दाखेरि तपाईँ कृष्ण महराज्यू पनि हाम्रै रोल्पाको एउटा नेता पनि हुन्, जनयुद्धमा सहभागी नेता, उहाँ पनि काण्डमा फस्नुभयो। यस विषयमा के के धारणा छ?
त्यो त स्पष्टै छ, सबै जनताले बुझिसक्यो होइन। सबै तपाईँ मिडियाकर्मीहरूले पनि छ्याङ्गै ल्याउनु भयो। एमसिसी भन्ने कुरा त्यो वैदेशिक हस्तक्षेपको एउटा कडीलाई नेताहरूले कसरी नेपालमा भित्राउने त्यो रहेछ नि।
त्यसको शिकारमा उहाँ पर्नुभयो
शिकारमा एउटा उहाँको आफ्नो व्यक्तिगत कमजोरीका कुराहरू बेग्लै होलान् होइन, तर त्यो बहानामा चाहिँ उहाँलाई त फसाइयो नि।
बेग्लै होला। तपाईँले भन्न खोज्नुभएको उहाँको व्यक्तिगत कमजोरीले जेलसम्मै पुर्याउने अवस्था चाहिँ होइन, त्यसमा चाहिँ केही नेताहरूले चलखेल खेले, मतलब एमसिसीले चलखेल खेल्यो भन्ने नै हो।
हो, त्यही हो। यहाँ त केही मान्छेहरू जबरजस्ती एमसिसी भित्राउने भन्ने छ, एमसिसी त त्यसको लागि घातक छ भन्ने कुरा त सबैले मिडियामा आइसक्यो नि। नेपाललाई सैन्य अखडाको रूपमा कसरी स्थापना गर्ने भन्ने कुरा त्यो एमसिसीभित्र रहेछ। त्यसपछि नेपालको प्राकृतिक स्रोत साधन कसरी लुट्न दिने भन्ने कुरा त्यो एमसिसीभित्र रहेछ नि। यो एमसिसी एउटा भयो, अरू पनि छ नि। नेपालको प्राकृतिक स्रोत साधन, खनिज, जलस्रोत, त्यही त नेताहरूले कौडीको भावमा विदेशीलाई बेचिराखेका छ नि। ठिक छ, विदेशी नेपालले त्यो बनाउने सामर्थ्य राख्दैन, तर उनीहरूलाई त कौडीको रूपमा त दिनु हुँदैन नि। ठिक छ, बनाउनु दिने, त्यसपछि नेपालले अपनत्व ल्याउन सक्नु पर्यो नि, तर त्यो भइराखेको छैन होइन, त्यो छैन नि, छैन कता कति पनि।
तपाईँ शहीद परिवार हो, शहीद परिवार भएको नाताले प्रचण्डको कुरा छोडौँ, रोल्पाका अन्य नेताहरू जुन सत्तामा हुनुहुन्छ उहाँहरूलाई हेर्ने र बुझ्ने सवालमा अथवा रोल्पालाई दिने योगदान दिने सवालमा तपाईँको व्यक्तिगत धारणा के हो?
रोल्पाका सम्पूर्ण नेताहरूसँग मेरो चिनजान छ होइन। मेरो बाल्यकालदेखि नै उहाँहरूसँग खेल्दै आएको, अहिलेको त हालको गृहमन्त्री रामबहादुर थापा बादल जनयुद्धभन्दा अगाडि म मेरै घरमा बस्नुभयो होइन, त्यसपछि सोनामहरू मेरै घरमा बस्नुभयो, सबैसँग चिनजान छ। ठिक छ, उहाँहरू त्यो बाटोमा हुनुहुन्छ। यद्यपि जनयुद्ध उहाँहरूले कसरी किन कसरी गर्नुभयो, किन गर्नुभयो, त्यो बाटोलाई उहाँहरूले छोड्नु भएन होइन, त्यसको मकसदलाई पुरा गर्नेतिर जानुपर्छ। यद्यपि उहाँहरूको पछिल्लो गतिविधि हेर्दाखेरि नेपालमा राजनीतिक गतिविधि गर्न नदिने, त्यसपछि हरेक कुरा भइराखेको छ, यो गलत भइराखेको छ। नेताहरूको यो गतिविधि ठिक छैन, नेताहरूको यो लाइन उल्टोतिर गयो भन्ने नै मेरो निष्कर्ष छ।
रोल्पाली नेताहरूको सन्दर्भमा
रोल्पाली नेताहरूको पनि त्यही त हो होइन र, देखिएकै छ नि। त्यही त।
उहाँहरूप्रति तपाईँ सन्तुष्टि हुनुहुन्न? उहाँहरूको बाटोप्रति, उहाँहरूले जुन खालको चाहिँ बाटो रोजिराख्नु भएको छ त्यसप्रति तपाईँ असन्तुष्ट हुनुहुन्न?
हामीलाई उहाँहरूले के स्कुलिङ गराउनु भयो, के के भन्नुभयो, एउटा कुरा यो हो होइन। अर्को कुरो जनयुद्धको मर्मभन्दा उहाँहरू बेग्लै ठाउँमा हुनुहुन्छ, यो त स्पष्ट देखिसक्यो नि।
यसको मतलब एउटा राजा ढालेर सयौँ राजाहरू जन्मे भन्न सक्ने अवस्था रह्यो यहाँ। उहाँहरूको आचरण शैली, उहाँहरूको जुन हिँडाइ बाटो, त्यसरी
हो। हामीले यो सायद तपाईँ हामीले यो अपेक्षा गरेका थिएनौँ नि। जनयुद्धको सफलता पछाडि चाहिँ यस्तो हुँदैन भन्ने हामीले थियो। तर अहिलेको तपाईँ हेर्नुभयो भने उहाँहरूको लवाइ खवाइ हिँडाइ जुन सुरक्षा व्यवस्था जो छ नि, यो राजा राणाहरूकै स्तरमा पुग्यो।
हामीले चाहेको समानता जो थियो, समानता साम्यवादी व्यवस्था चाहिँ यो ढङ्गले चाहिँ सपनाभन्दा धेरै टाढा पुग्यो भन्ने भन्न सकिन्छ।
सम्भव छैन यो, सम्भव यो तरिकाले सम्भव छैन भन्ने नै देखियो नि होइन। समाजवाद
यसको विकल्प के हुनसक्छ? फेरि पनि युद्धै त सम्भव छैन होला नि, के छ?
होइन, युद्ध त सम्भव छैन होइन, युद्ध नहोला है, नहोस् हामी यो चाहन्छौँ, तर परिवर्तन त आवश्यक छ नि। फेरि कि त यो ठिक छ भन्नु पर्यो, यो जो जो भइराखेको छ ठिक छ, म शोषित छु, मलाई चुसिएको छ, यो ठिक भन्नु पर्यो होइन भने त यो त बेठिक भइराखेको छ भनेर त नेपालको सम्पूर्ण नागरिकले भनिराखेको छ, बुद्धिजीवीले भनिराखेको छ, राजनीतिक कर्मीहरूले भनिराखेको छ नि। यो देश डुबिसक्यो, देश डुबाउने खेल हो भनेर त उनीहरूले सबैले भनिसक्यो नि। सबै सन्तुष्ट कहाँ देख्नु भएको छ र देख्नु भएको छैन नि। बुद्धिजीवी, शिक्षक, कर्मचारी, इन्जिनियर, पाइलट सबैजना त सन्तुष्ट छैन नि, देशभक्ति जनताहरू।
हिजो चाहिँ साम्राज्यवादका विरुद्ध नारा लगाउन लगाए, भारतीय विस्तारवादका विरुद्ध चाहिँ नारा लगाउन लगाए, त्यसपछि टाउकाका मूल्य तोक्ने प्रतिपक्षी पार्टीहरूका विरुद्ध कतिपय कदमहरू चाल्न लगाए। तर आज एमसिसीलाई पनि यिनीहरूले नै पास गर्न खोज्दैछन्। त्यसपछि फेरि अर्को कुरा, यता चाहिँ जनयुद्धको नेतृत्व गर्ने कमरेड प्रचण्डले आफ्नो पार्टीलाई एमालेमै विलिन बनायो भनौँ या एकीकरण गरेर चाहिँ सहकार्य एउटा चाहिँ सहकार्यमा पुगे। यस्तो अवस्थासम्म आउँदाखेरि थबाङले कुन दृष्टिकोणबाट विश्लेषण गर्छ जस्तो लाग्छ?
यो सबैले थाहै छ, यो पार्टी संसदवादी धारमा गयो, एमालेको शरणमा पुग्यो भनेर त सबैले भनिराखेको छ होइन। यो नहुनु पर्थ्यो, यो गलत भयो, यो दुर्भाग्यपूर्ण यो स्थिति जो छ यो दुःखद कुरा हो। यो चाहिँ अनपेक्षित घटना, यो एकदम कहाली लाग्दो घटना भयो है। त्यही हो,
हेर्दाखेरि चाहिँ उनका सुनौला सपना थिए, तर सपना पुरा गर्न हाम्रो काँधमा चढे भन्ने नै हो।
त्यो त हो। जनतालाई के भनिएको थियो जनयुद्धका क्रान्ति गर्ने बेला जनता कार्यकर्ता त्यसलाई के भनियो, त्योभन्दा त अहिले त उल्टै भयो नि, विपरीत दिशातिरै गयो नि होइन। अहिले समानताको कुरा कहाँ कहाँ पुग्यो, कहाँ कहाँ पुग्यो, तपाईँ हामीले छ्याङ्गै देखिसक्यो त्यो त।
हुन्छ, तपाईँले समय दिनुभयो, यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको सुस्वास्थ्यको कामना पनि गरौँ। जाँदा जाँदै अन्तिममा तपाईँलाई यो संसार देखाउने बाबा हुनुहुन्न, तपाईँसँग अझै आमा हुनुहुन्छ र हजुरआमा पनि हुनुहुन्छ। आमाले यति बेला बुवालाई कसरी स्मरण गर्नुभएको छ?
मिडियामा तपाईँले यो स्थान दिनुभएकोमा तपाईँ लगायत पोष्टपाटी मिडियालाई धन्यवाद। यतिखेर सम्पूर्ण शहीद परिवार, घाइते, अपाङ्ग कार्यकर्ता जनताले यो नेपालको यो जो राजनीतिक अवस्था यो आयो, यसलाई चाहिँ एकदम दुर्भाग्यपूर्ण घटनाको रूपमा एकदम त्यो हिसाबले हेरिरहेको छ। व्यर्थैमा बलिदान दियो भन्ने किसिमले यो प्रायश्चितको उसमा हामीले देखिरहेका छौँ। एकदम दुःखदपूर्ण जीवनको एकदम दुःखदपूर्ण घटनाको रूपमा त्यो आमाले त्यो व्याख्या गर्नुहुन्छ। त्यही हो।
धन्यवाद, thank you.